पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यं ब्रह्मा वरुणेन्द्र
प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग्य, नाट्य रूपान्तर जितेन्द्र महत अभिलाषी।
वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो।
हे सृष्टि स्थिति संहारलाई देख्नुभएका आदि र अन्त्यका द्रष्टा हे कुमार, आज म तपाईका मुखार बिन्दुबाट शक्ति, माया, शान्ति, विद्या, प्रतिष्ठा आदि विषयमा सुन्न चाहन्छु। ती सबै कुरा तपाईका मुखबाट सुन्न चाहन्छु। आज्ञा होस् प्रभु।
हे अगस्त्य मुनि, एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको जुन शान्तिले पनि नभेटिने जुन ठाउँ छ, त्यहाँबाट सबभन्दा पहिला शक्ति उत्पन्न भयो। शक्तिमान अथवा शिवदेखि मायाको उत्पत्ति भयो। यी सबैको मालिक आत्मा हो।
हे कुमार, ती उत्पन्न भएका शक्तिदेखि पर पदहरू छन् भन्ने सुन्छु। त्यो हो भने कुन कुन पद हुन् सुन्न पाऊ प्रभु।
हे अगस्त्य मुनि, पदका कुरा सुन्न चाहन्छौ भने शक्तिदेखि पर शान्ति पद छ, त्यहाँभन्दा पर विद्या पद छ, त्यहाँभन्दा पर प्रतिष्ठा पद छ, त्योभन्दा पर निवृत्ति पद छ।
हे कुमार, यो पृथ्वी, वायु, आकाश सृष्टि पनि हुन्छ, संहार पनि हुन्छ भन्ने सुनेको छु। यस विषयमा पनि केही सुन्न पाऊ प्रभु।
हे मुनिवर, जुन तरिकाले यसैको सृष्टि हुन्छ त्यसैको ठिक उल्टो रीतिले संहार पनि हुन्छ। यी सब विषयमा बुद्धिमानहरू भन्छन्, कार्य कारण नभई हुँदैन। वास्तवमा कुरा सही हो। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यस जगतको जति पनि कारणहरू छन् ती कारण हुन् ईश्वर। ईश्वर नै अनादि पुरुष हुन्। ईश्वर नै सर्वशक्तिमान पुरुष हुन्।
अब म तपाईका मुखार बिन्दुबाट यो पनि सुन्न पाऊँ कि ब्रह्मा, विष्णु, महेश्वर कसरी हुनुभयो?
हे मुनीश्वर, ती परमात्मा हुन्। ईश्वरका आज्ञाले चल्ने अव्यक्त अर्थात् बुद्धिदेखि बुद्धि, अहंकार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमाणी अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी तीन कर्म ती तीनवटा ब्रह्मा, विष्णु, महेश्वर भए।
हे कुमार, ब्रह्मा, विष्णु, महेश्वर को को हुन्? आज्ञा होस् प्रभु।
हे मुनिश्रेष्ठ, यी तीनैजना सबै हुन्। कालरूप, पुरुष रूप, महेश्वर रूप, चतुर्भ्य रूप सबै हुन्, जो परमेश्वर भन्दा पर छन्। तिनै सम्पूर्णका आधार सर्वात्मा सबमा रहेका छन्। यसकारण ब्रह्मा, विष्णु, रुद्र, शिव कल्याण स्वरूप हुन्।
हे कुमार, ब्रह्मा, विष्णु, महेश्वरको विषयमा म फेरि पनि सोध्नेछु। त्यसअघि यो संसारको सृष्टि कसरी भयो? यसमा के के तत्त्व छन्? सबै आज्ञा होस् प्रभु।
हे अगस्त्य मुनि, मैले अघि नै भने कि महेश्वर प्रकृति पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि अर्थात् महत्तत्व उत्पन्न भयो। त्यसैबाट राजसिक, सात्विक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा पञ्चमहाभूत अर्थात् आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न भए। सात्विक अहंकारबाट एकादश इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। अर्को एउटा श्रेष्ठ इन्द्रिय मन सात्विक अहंकारबाट भयो। यी सम्पूर्ण विषयमा म पृथक पृथक गरी भन्दिन, जो अनेक समयमा कोटियौं कल्प छन्। तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प छ।
हे कुमार, हे परब्रह्म, मैले तपाईका मुखबाट आकाश, स्पर्श, गन्ध, महत, सृष्टि, स्थिति, संहार, प्रलय आदि आदिको विषयमा सुन्न पाएर म धन्य भएको छु। अब फेरि पनि ममा लागेको जिज्ञासा पोख्न चाहन्छु। हे कुमार, यो संसार पद्मकल्पमा कस्तो थियो? यो संसारको सृष्टि कसरी भयो? के के घटना छन्? सुन्न पाऊ प्रभु।
हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमग्न थियो। परब्रह्म स्वरूप विष्णु शेषनागमाथि शयन गर्नुहुन्थ्यो। सबभन्दा पहिला परब्रह्म स्वरूप श्री विष्णुकै नाभिबाट सहस्र दल अर्थात् 1000 पाते कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भए। त्यसपछि ब्रह्माले संसारको सृष्टि गर्ने विचार गर्न लाग्नुभयो। त्यसै बखतमा विष्णुका कानीगुजीबाट बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य जन्मे। मधु र कैटभ दैत्य कहाँ के छ भनेर त्यही जलमग्न संसारमा घुम्न लागे।
दाइ मधु, जहाँ गए पनि पानी नै पानी छ। के यो पानीको अन्त्य छैन?
भाइ कैटभ, यो पानीको अन्त्य छैन जस्तो छ। तिमी देख्छौ, त्यो आकाश हो। आकाशको पनि अन्त्य छैन जस्तो छ। त्यस्तै यो भवसागर पानी, यसको पनि अन्त्य छैन जस्तो छ।
हामीले धेरै यात्रा गरिसक्यौं। जति यात्रा गरे पनि कहाँ के छ केही जान्न सकेनौं।
जहाँ गए पनि जलै जल, पानी पानी।
भाइ देखे देखे कैटभ भाइ, मैले देखे। हेर त, धेरै धेरै पर, त्यो दिशामा हेर त, अग्लो अग्लो फुलमा एकजना बसेको छ। त्यो को? देख्यौ देख्यौ त्यो को?
देखे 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 दाइ, त्यो को हो? त्यो को हो?
त्यो को? त्यो को? त्यो को हो? त्यो को हो? त्यो को हो? भाइ कैटभ, टेर पुच्छर लगाएन त्यसले, टेर पुच्छर लगाएन। हेर हेर जाऊ त्यसलाई त्यही फुलको डाँठ भाँचेर पछारौ लछारौ।
हुन्छ हुन्छ दाइ, पछारौँ
पछारौ पछारौ।
को त्यो मधु र कैटभ दानव? के तिनीहरू मलाई मार्न आएका? हुन्न हुन्न, मैले त संसारको सृष्टि गर्नु छ। मैले संसारको सृष्टि गर्ने जिम्मा लिएको छु। हे योग माया, यो ब्रह्माको प्रणाम स्वीकारेर आपद विपद टार्नुहोस्। हे योग माया, हे योग माया, हे योग माया, यो ब्रह्माको प्रणाम स्वीकारेर आपद विपद टार्नुहोस्। हे योग माया।
हे ब्रह्मा, तपाईले मलाई के कामले सम्झना गर्नुभयो? के कामका लागि आराधना गर्नुभयो? आज्ञा होस्।
हे ईश्वरी, तल जलमा हेर्नुहोस् त, मधु र कैटभ दानवहरू म बसेको यो कमलको फूलको डाँठ भाँचेर मलाई चार्न खोज्दैछन्। हे योग माया, तपाई छिटै तल गएर विष्णुलाई जागा गराइदिनुहोस्।
हुन्छ, म जागा गराइदिन्छु। हे विष्णु, जागा हुनुहोस्, जागा हुनुहोस् विष्णु, ब्रह्माको आपदलाई हरण गर्नुहोस्, जागा हुनुहोस्।
को योग माया? किन के भयो योग माया, के भयो?
हे विष्णु, तपाईको नाभिबाट उत्पन्न भएको कमलको फूलमाथि श्री ब्रह्मा हुनुहुन्छ। उहाँ संसार सृष्टि गर्ने विचारमा हुनुहुन्छ। तर ती दैत्यहरू मधु र कैटभ भनी त्यो कमलको डाँठ भाँचेर ब्रह्मालाई खसाली मार्ने विचारमा छन्।
ए मधु र कैटभ, यता आऊ।
के रे विष्णु, हामीलाई आओ भनेर हकार्न सक्ने आँट कहाँबाट आयो?
कतिको शक्तिशाली छु भन्ने लागेको छ आफूलाई। सक्छौ भने आऊ लड्न हामीसँग, आऊ।
हे दैत्य वीर हो, हे मधु र कैटभ, म त तिमीहरूसँग पहिला केही कुरा गरौं भनेर र केही कुरा गरिसकेपछि मात्र केही गरौँला भनेर सोचिरहेको थिएँ।
विष्णु, हामीसँग डराएको हो भने आत्मसमर्पण गर, होइन भने लड्न आऊ लड्न।
हे दैत्यहरू, आऊ, लड्ने भए लडौँ।
यस प्रकार हे अगस्त्य मुनि, दिव्य 12,000 वर्षसम्म विष्णु तथा मधु र कैटभ बीच घोर घमासान लडाई पर्यो। न मधु र कैटभलाई विष्णुले जित्न सके, न विष्णुलाई मधु र कैटभले जित्न सके। यसरी नै त्यो युद्ध समाप्त हुनै सकेन।
त्यसपछि हे कुमार, हे परब्रह्म ज्ञानी, त्यसपछि के भयो? वृत्तान्त सुन्न म आतुर छु प्रभु।
त्यसपछि विष्णुलाई लाग्यो अब यो युद्ध जित्न सक्दिन र दुवै दानवलाई सम्बोधन गर्न लागे।
स्याबास दानव वीरहरू हो, स्याबास, तिमीहरू वीर रहेछौ। तिमीहरूको सूर्याई देखेर म खुसी भएँ। अब तिमीहरूलाई के चाहियो? वरदान माग, म दिन्छु।
हे विष्णु, हे विष्णु, खुब ठुलो ठानेको छ आफूलाई, होइन के? लडाईँमा कसले जित्यो? जो हार्ने उसले वरदान दिने। क्या गजब कुरा! बरु त हामीसँग वरदान माग, मागेको दिन्छु। माग, माग।
हे मधु, हे कैटभ, हो, तिमीहरूले राम्रो कुरा भन्यौ। म नै तिमीहरूसँग वर माग्छु, तर बाचा बाँधेर मात्रै माग्छु। हुन्छ कि हुन्न?
हुन्छ, बाचा भयो। तिमी जे माग्छौ हामी त्यही दिन्छु। माग, माग।
हे दैत्यहरू, मैले अरू माग्ने वर के छ? म केवल यही वर माग्छु कि मेरो हातबाट तिमीहरूको मरण होस्। म यति मात्रै माग्छु।
हे विष्णु, धोका दियो, धोका दियो तिमीले। तिमीले ठुलो कपट गर्यौ। हुन्छ, हामीले बाचामा हारिसक्यौ। जे माग्यौ त्यो वर दिन्छौ। तर तर
हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ।
पानी भएको ठाउँमा हामीलाई मार्न पाउँदैनौ, पाउँदैनौ मार्न।
हुन्छ, हुन्छ दानव हो, म तिमीहरूलाई पानी भएको ठाउँमा मार्दिन। आऊ, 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 तिमीहरू दुवैलाई मेरो काखमा राख्छु। आऊ।
विष्णु, त्यति सानो काखमा कसरी अटाउँछौ, कसरी अटाउँछौ?
हे दैत्यहरू, सुन, म मेरो काखलाई यसरी बढाउँछु।
हे अगस्त्य मुनि, तिनै दैत्यका बोसो ठण्डामा तुषारोले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी भइन्। मासुले पर्वत बन्यो, हाडले पत्थर बन्यो र त्योदेखि ब्रह्माले अब संसारको सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर 14 लोकको सृष्टि गर्नुभयो।
म अब 14 भुवनको सृष्टि गर्दछु। यो हो भूर्लोक, यो हो भुवर्लोक, यो हो स्वर्गलोक, यो हो जनलोक, यो हो तपोलोक, यो हो सत्यलोक, यो हो अतल, यो हो वितल, यो सुतल, यो हो तलातल, यो हो महातल, यो हो रसातल, यो हो पाताल। यी त बने 14 लोक। अब म द्वीपहरूको सृष्टि गर्छु। यो हो जम्बूद्वीप, यो हो प्लक्षद्वीप, यो हो शाल्मली द्वीप, यो हो कुशद्वीप, यो हो कौञ्चद्वीप, यो हो शाकद्वीप, यो हो पुष्कर द्वीप।
यसरी हे अगस्त्य मुनि, ब्रह्माजीले 14 भुवन र 7 द्वीप सृष्टि गर्नुभयो। यी द्वीपहरू पहिलो भन्दा दोस्रो दोब्बर ठुलो, दोस्रो भन्दा तेस्रो दोब्बर ठुलो, यसै गरी उत्तरोत्तर ठुला छन्।
हे कुमार, तपाईका मुखारबिन्दबाट ब्रह्माजीले 14 भुवन र 7 द्वीपको सृष्टि गर्नुभएको कुरा सुन्न पाउँदा मलाई अत्यन्तै खुशी लागेको छ। त्यसैगरी श्री ब्रह्माले अरू के के सृष्टि गर्नुभयो त्यो पनि आज्ञा होस् प्रभु।
हे मुनिश्रेष्ठ, त्यसै गरी ब्रह्माजीले सात समुद्र सृष्टि गर्नुभयो। ती समुद्रहरू पनि एकभन्दा अर्का ठूला छन्।
हे कुमार, कुन कुन द्वीप कुन कुन समुद्रले बेरिएको छ, कुन कुन द्वीपमा ककसलाई राजा बनाइयो, ती कुरा पनि आज्ञा भए मेरा यी कान अति पवित्र हुने थिए।
हे अगस्त्य मुनि, एक चित्त लगाई सुन। जम्बुद्वीप क्षीरोद समुद्रले भेरिएको छ। त्यहाँ अग्निध्र नामका राजा छन्। उनैले राज्य गरेका छन्। दोस्रो प्लक्षद्वीप इक्षुस्रोत समुद्रले बेरिएको छ। त्यहाँ इग्मजिह राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोध समुद्रले बेरिएको छ। त्यहाँ त यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेरिएको छ। त्यहाँ हिरण्यरेता नामका राजा छन्। पाँचौं कौचन्य द्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौं शाकद्वीप दधि मन्दोद समुद्रले बेरिएको छ। त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्कर द्वीप शुद्धोद समुद्रले बेरिएको छ। त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाखौं योजनको छ। यो कमलको गट्टा जस्तो गोल छ।
हे मुनिवर, यसरी द्वीपहरू राजाहरूको जिम्मामा दिनु अघि प्राणीहरूको सृष्टि कसरी भयो, के के भयो, ती कुरा जान्ने प्रबल इच्छा लागिरहेको छ। आज्ञा होस् प्रभु।
हे अगस्त्य मुनि, पृथ्वीको सृष्टि भइसकेपछि ब्रह्माका मनमा प्राणीहरूको सृष्टि गर्ने प्रबल इच्छा जाग्यो र विष्णुसँग सल्लाह गर्न जानुभयो।
हे ब्रह्मा, तपाईको इच्छाबाट यो चराचर जगत, यो पृथ्वीको सृष्टि भएको देखेर मलाई साह्रै साह्रै खुसी लागिराखेको छ। अब के गर्ने विचार छ र आज कति कामले पाल्नुभयो म कहाँ?
हे विष्णु, तपाईका प्रतापले मधु र कैटभ दैत्यहरू मारिएपछि मैले 14 भुवन, 7 द्वीप, 7 समुद्र, 8 पर्वतको सृष्टि गरे। यतिबाट मात्र मेरो इच्छा पूरा भएको छैन। त्यसैले आज म तपाई कहाँ आएको छु।
भन्नुहोस् ब्रह्माजी, मैले के सल्लाह दिनु पर्यो? कस्तो इच्छा हो तपाईँको? आज्ञा होस् न, म के सेवा गर्न सक्छु तपाईँको, भन्नुहोस्।
हे विष्णु, मैले यतिका लोकहरू, यतिका द्वीपहरू, यतिका समुद्रहरू र पर्वतहरू सृष्टि त गरे, तर यिनलाई शोभा दिने गहना भएन। म यो पृथ्वीको लागि गहना सृष्टि गर्न चाहन्छु।
हे ब्रह्माजी, कस्तो गहना? त्यस्तो कुन प्रकारको गहना सोच्नु भएको छ तपाईँले?
हे भगवान, हे विष्णु, म प्राणीहरूको सृष्टि गर्न चाहन्छु। प्राणीहरूको सृष्टिको लागि के उपाय छ? आज्ञा होस् भगवान।
हे ब्रह्माजी, तपाईँले ज्यादै उच्च विचार गर्नुभएछ, साह्रै खुसी लाग्यो। यसको लागि त श्री महादेवबाट मात्र सम्भव छ। श्री महादेवको आराधनाबाट नै प्राणी सृष्टिको इच्छा पूरा हुन सक्छ। त्यसैले सृष्टिकर्ता हे ब्रह्माजी, श्री महादेवको आराधना गर्नुहोस्।
हुन्छ, म त्यसै गर्छु। आज्ञा पाए श्री महादेवको भक्ति गर्न म गइहाल्ने थिएँ।
हुन्छ, जानुहोस्, प्राणी सृष्टि गर्ने इच्छा पूरा गर्नुहोस्।
जय शिव ब्रह्म प्रभु, जय शिव ब्रह्म प्रभु, जय शिव ब्रह्म प्रभु, जय शिव ब्रह्म प्रभु। तिमी नै हौ सृष्टि कर्ता, तिमी नै हौ पालन कर्ता, तिमी नै हौ सृष्टि कर्ता, तिमी नै हौ पालन कर्ता, तिमी नै हौ संहार कर्ता, तिमी नै हौ कर्ता भर्ता। ओम जय शिव ब्रह्म प्रभु, जय शिव ब्रह्म प्रभु।
हे ब्रह्मा, तपाईको भक्तिदेखि म खुसी भएँ। भन्नुहोस्, के वर माग्न चाहनुहुन्छ तपाई? माग्नुहोस्।
हे परमेश्वर, हे श्री महादेव, तपाई कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रचेर आफ्नै मायामा भुले जस्तो भइरहनु भएको यस्ता भोलेनाथलाई मेरो कोटि कोटि प्रणाम छ प्रभु। हे नाथ, एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि प्रणाम छ प्रभु। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग पनि सक्दैनन्, म कसरी सकुला? हे महेश्वर, हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सब सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकौं, यही वरदान पाऊ प्रभु।
हे ब्रह्मा, सृष्टि गर्न लाग्नुभएका तपाईले प्राणी सृष्टि गर्न पनि सके। तथास्तु।
जय होस् भगवान, जय होस् श्री महादेव। अब म सुमेरु पर्वतमा गएर सबभन्दा पहिला केही लोक सृष्टि गर्छु प्रभु।
त्यसपछि हे अगस्त्य मुनि, ब्रह्माजीले पहिला शिवलोक, त्यसपछि विष्णुलोक, त्यसपछि ब्रह्मालोक, त्यसपछि उमालोक अनि स्कन्दलोक, यस्ता धेरै लोक सृष्टि गर्नुभयो।
हे कुमार, हजुरको वचन रूपी अमृत मेरा कानले जति पान गरे पनि अघाउँदैन। आज्ञा होस् कुमार। त्यसपछि ब्रह्माले मानवको सृष्टि कसरी गर्नुभयो? सुन्नका लागि मेरा कान आतुर छन्।
हे अगस्त्य मुनि, त्यसपछि ब्रह्माजीले मानवको सृष्टि चिताउन थाल्नुभयो। चिताउन साथ कश्यप आदि 100 ऋषिहरूको सृष्टि भयो।
हे परब्रह्म ब्रह्माजी, सृष्टिको क्रममा तपाईले म लगायत आदि 100 ऋषिहरूको सृष्टि त गर्नुभयो, तर यो सृष्टिलाई बढाउन पत्नी छैनन्। हामीलाई पत्नी पनि सृष्टि गरिदिनुहोस् प्रभु।
हुन्छ कश्यप, तिमीले ठिक कुरा गर्यौ। जन्म दिने जननी नभई सृष्टि बढ्न सक्दैन। त्यसैले म तिम्रो लागि 13 जना पत्नी सृष्टि गरिदिन्छु। लिऊ। अदिति, दिति, कारा, घोरा, दनु, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनीता, कपिला, कद्रु, मनु।
आउनुभयो, भन न, तिमी भन न। नाइ, मलाई लाज लाग्छ, त भन त।
को दिदी? तिम्रो पनि त गर्व रहिहाल्यो। हामी ब्रह्मालाई सोध्छौ, हे ब्रह्मा, को कोबाट को जन्मे, को कसको गर्भबाट के भयो? मसँग पनि कुमार अगस्त्य मुनिको आँखा तानिँदैछ। ककसको गर्भबाट के के भयो प्रभु?
हे ऋषिहरू हो, तिमीहरू यतिका छौ। तिमीहरू सबै मेरो सृष्टिका चराचर जगत हौ। कश्यपका 13 पत्नीहरू मध्ये अदितिका गर्भबाट लौ हेर चन्द्र जन्मे। त्योभन्दा पहिला दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्यहरू जन्मिसकेका थिए। अरू कुराहरू मुनिवर कुमारबाट वृत्तान्त सुनो।
हे अगस्त्य मुनि, बिस्तार बिस्तार दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मेपछि अदितिका गर्भबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। कारा घोराहरूका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति चार जातिका मनुष्यहरू जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपक्षी सृष्टि गरे।
हे महर्षि कुमार, हे सम्पूर्ण ज्ञाता, तपाईका मुखबाट मैले जति कुराहरू सुने त्यसबाट म धन्य धन्य म कृतार्थ भएको छु। हे कुमार, ब्रह्माले त्यत्तिका विधि प्राणीहरूको सृष्टि गर्नुभयो। ती प्राणीहरूलाई पेट भर्ने कुरो खानको लागि खाद्यान्न पनि चाहिन्छ, नत्र प्राणी बाँच्दैन। यी कुराहरू कसरी प्राप्त भए? यी कुराहरू सुनेर यी कान र मन पवित्र गर्न पाऊं।
हे ब्रह्माजी, हे परमात्मा, हजुरका कृपाले हामी प्राणी सृष्टि भयौं। मेरा पनि धेरै सन्तान जन्मे। यी सबका पेट, मुख, घाँटी, नाक, कान, आँखा मेरै जस्ता छन्। हे ब्रह्मा, यिनीहरूलाई पेट भर्ने कुरो खानको लागि केही छैन। यसमा ध्यान जाओस् प्रभु।
हे कश्यप, तिमीले ठिक भन्यौ। यी कुराहरूलाई मैले सम्झिसकेको छु। त्यसैले हेर, ऊ त्यो धरतीमा धान, जौ, तिल, मकै, गहुँ, मास, मुगी, तोरी, अदुवा, रायो, सर्स्यौं आदि आदि सृष्टि गरिदिएको छु। तिनै चीजहरूलाई स्वास्थ्यवर्धक प्रकारले अग्निको सहारामा पकाएर खाऊ, खुवाऊ र अरू ऋषिहरूलाई पनि यही सन्देश देऊ।
राम्रो हुन्छ, सबै सन्तुष्ट हुन्छन्।
हे जगत नन्दन, तपाईका यी दिव्य वाणीहरूले आज म कृतार्थ कृतार्थ भइरहेको छु। अब आज्ञा होस् कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए? आज्ञा होस् प्रभु।
हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा श्री ब्रह्मा छन्, उमा भुवनमा श्री पार्वती छन्। यसै गरी अनेक भुवनमा बेग्ला बेग्लै अस्तित्व रहेका छन्।
हे कुमार, मैले अघि नै सुन्न चाहेको थिएँ, दिक्पाल कसरी भए?
हे ऋषिवर, ती कुरा म भन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमालय पर्वतमा गएर तपस्या गरेपछि श्री महादेव धेरै खुसी हुनुभयो।
म ज्यादै खुसी भएँ। के माग्छौ? माग, म दिन्छु।
हे प्रभु, म हजुरसँग अरू के मागौं? हे जगदीश्वर, हे परमात्मा, पाउँछु भने म पूर्व दिशाको दिक्पाल भएर अमरावतीको मालिक बन्न पाऊँ प्रभु।
हुन्छ, तिमीले मागे जस्तै होस्। तथास्तु। को तिमी? ए लौ हुन्छ, तिम्रो नाउँ अग्नि भयो।
हवस् प्रभु।
तिमी पनि आफूलाई संज्ञा चाहन्छौ? तिमी नृत्य भयौ। लौ अब नैऋत्य कोणको दिक्पाल बन र कृष्णावतीको मालिक भयो।
हवस् प्रभु।
तिम्रो नाम वरुण भयो। पश्चिम दिशाको दिक्पाल बन र श्रद्धावतीको मालिक बनेर बस।
जो आज्ञा प्रभु।
तिम्रो नाउँ यम भयो। तिमी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति बन।
हवस् प्रभु।
को तिमीहरू के माग्न चाहन्छौ? वरदान माग।
हे परमात्मा श्री महादेव, हामी 49 वायु एक हुन सकौं। हामीलाई कोही नदेखोस्, हाम्रो शब्द मात्र सुन्न सकोस्। हे परमात्मा श्री महादेव, बलमा पनि हामीलाई कसैले नजितोस्। हामी यति वरदान पाऊँ प्रभु।
हुन्छ, तथास्तु। लौ वरदान पायौ। तिमीहरू वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति बन। तिमी विश्वकर्मा बन र ईशान कोणको दिक्पाल भएर यशोमतीको अधिपति बन।
हस्।
यसरी नै दिक्पालहरू बने। हे अगस्त्य मुनि।
हे कुमार, यस्ता श्री महादेवको महिमा सुरु भएको सुन्न पाउँदा अति हर्षित छु। अब सतीदेवी कसरी भइन्? कसरी श्री महादेवकी स्त्री बनिन्? ती सब कुरा सुन्ने इच्छा छ प्रभु।
हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी वीरणी नाम गरेकी स्त्री थिए। उनी गर्भिणी भएपछि 10 महिनापछि छोरी जन्मी। तिनी खुब राम्री थिए, 32 लक्षणले युक्त भएकी। न्वारनको दिन वशिष्ठ आदि ब्राह्मणहरू आए।
ब्रह्मादयो यस्य मुखे वसन्ति प्रविश्य कुण्डेश्वर।
न्वारन हुन थाल्यो।
हरि ओम आवाहय त्वां पुरुषं महान्तं सुरासुरवन्दितपादपद्मं ब्रह्मादयो यस्य मुखे वसन्ति।
हे दक्ष प्रजापति, यी कन्याको नाम सतीदेवी भयो।
हरि ओम आवाहय त्वां पुरुषं महान्तं सुरासुरवन्दितपादपद्मं ब्रह्मादयो यस्य मुखे वसन्ति प्रविश्य कुण्डे सुरलोकनाथ। ओम।
अगस्त्य मुनि, अब आज मबाट के सेवा गर्ने मौका प्रदान गर्न आयो भन।
हे कुमार, यो संसार पद्मकल्पमा जलमग्नदेखि श्री महादेवले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदि जे छन् त्यहाँ त्यहाँ विभिन्न नायकहरूलाई कामको जिम्मा लगाई पठाउनु भएको कुरा सुने। अर्को महत्वपूर्ण कुरा श्री स्वस्थानी परमेश्वरीको पूजा विधि, व्रत विधि आदि विषयमा पनि सुने। हे कुमार, हजुरको वचन रूपी अमृत मेरो कानले जति पान गरे पनि अघाउँदैन।
हुन्छ, म सुनाउँछु, के सुन्ने इच्छा छ?
हे कुमार, सतीदेवी कसरी श्री महादेवकी स्त्री भइन्, कसरी तिनको मृत्यु भयो, के के उत्पात भयो, त्यो आज्ञा भए यो कान, यो मन, यो शरीर अझ पवित्र हुने थियो प्रभु।
हे अगस्त्य मुनि, सुन। अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी वीरणी नाम गरेकी स्त्रीबाट अत्यन्त राम्री छोरी जन्मी। तिनी खुब राम्री थिइन्, सूर्यको जस्तो तेज थियो, 32 लक्षणले युक्त थिइन्, पद्मपत्र जस्ता आँखा थिए, बिहानको कलिलो घाम जस्तो रूप थियो। पुरोहित, वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीहरूले उनको नाम सतीदेवी राखे। यसै गरी दक्षका अरू 33 कोटी छोरीहरू जन्मे। बिस्तार बिस्तार कन्याहरू पूर्णिमाको चन्द्रमा झैं हल्लक्क बढे।
हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु, त्यो कसरी गरे? आज्ञा होस् कुमार।
हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि बसी सभा गरे।
सहस्रपात् सभूमिगो सर्वतः स्मृतः यतिष्ठदशाङ्गुलम्।
हे देवता हो, आज मैले यसरी सबै मिलेर सभा गर्न किन बोलाएको भने हामी 33 कोटी देवताको बिहे भएको छ। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्। हामी दक्ष प्रजापतिकै कन्याहरू बिहे गरौँ। कसो हुन्न त? कसो गन्धर्व?
कुरा एकदम मनासिब हो यक्ष। हामीलाई 33 कोटी नै कन्याको आवश्यकता थियो। त्यहाँ पनि 33 कोटी कन्या छन्। बरु कन्या माग्न चाहिँ दक्ष प्रजापतिका कसलाई पठाउने होला?
यस्तो काममा योग्य व्यक्ति केवल नारद बाहेक अरू को हुन सक्छ? त्यसकारण आज हामी नारदजीको आराधना गरौँ।
नारायण नारायण नारायण। हे देवता हो, तपाईहरूले आज मेरो नाम कति कामले लिन पुग्नुभयो? तपाईहरूलाई मेरो के सहयोग चाहियो?
हे नारद मुनि, तपाई दक्ष प्रजापति कहाँ जानु पर्यो। त्यहाँ गएर उनका 33 कोटी कन्या हाम्रो लागि जसरी भए पनि मागिदिनु पर्यो।
नारायण नारायण नारायण।
छोरी हो, तिमीहरू 33 कोटी छोरीका आमा बन्न पाउँदा मलाई गौरव लागेको छ। आज म तिमीहरूसँग एउटी आमाको हृदय ओछ्याउन चाहन्छु। जोसुकै पनि बाबुआमाको हृदय आफ्ना छोराछोरीको भविष्य राम्रो होस् भन्ने चाहन्छ।
तिमीहरूको भविष्यप्रति हामीलाई चिन्ता छ। तिमीहरूलाई 33 कोटी देवताहरूसँग विवाह गराउन पाए।
नारायण नारायण नारायण। ओहो, 33 कोटी कन्याका साथमा दक्ष प्रजापति र बिरणीलाई देख्न पाउँदा साह्रै खुसी लाग्यो। ल भन्नुहोस्, कुशल मंगल।
आरामै छौ मुनिवर।
आज कहाँबाट पाल्नुभयो मुनिवर? कुशल हुनुहुन्छ? के कामको निम्ति पाउ कष्ट गर्नुभयो मुनिवर? आज्ञा होस्।
हे दक्ष प्रजापति, आज 33 कोटी देवताहरूको एउटा सभा बसेको थियो।
के कामले रहेछ मुनिवर?
आज्ञा होस् मुनिवर।
अरू के काम हुन्थ्यो र? तपाईहरूका 33 कोटी कन्याहरू छन्। ती कन्याहरू 33 कोटी देवताहरूलाई दिनु योग्य छ, त्यसैले दिनुहुन्छ कि भनेर। नारायण नारायण नारायण।
यो हाम्रो अभाग्य हो मुनिवर। असल कुरा गर्नुभयो। म कृतकृत्य भए बिरनी।
हाम्रो अभाग्य भयो मुनिवर। देवताहरूलाई छोरी दिन पाउने हामी धन्य रहेछौ मुनिवर।
हाम्रा 33 कोटी कन्याहरू तपाईँका वचनले देवताहरूलाई दिउँ मुनिवर।
दियौ मुनिवर।
जुन जुनलाई भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ, मलाई मन्जुर छ मुनिवर। तर एक सती देवीलाई भने दिन सक्दिन, किनभने मेरा छोरा छैन। मुनिवर, अब तपाईँ पाल्नु भए देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै ठहराई पठाउनुहोस् मुनिवर।
बरु छिट्टै होस् मुनिवर।
नारायण नारायण नारायण। धन्य बिरणी, धन्य दक्ष प्रजापति, तपाईहरू दुवै धन्य हुनुहुन्छ। यथा समयमा लग्न जुर्नेछ। ल अहिलेलाई म गएँ पनि। नारायण नारायण नारायण।
यस प्रकार हे अगस्त्य मुनि, नारद मुनिले 33 कोटी देवता कहाँ दक्ष प्रजापतिले भनेका सबै कुरा बताएपछि 33 कोटी देवताहरू 33 कोटी कन्याहरू कन्यादान लिन गए। धुमधामले वेद ध्वनिका आवाजहरू गुन्जायमान हुन थाले।
शिवाय नमः। ओम नमः शम्भवाय नमः भवाय नमः शङ्कराय महेश्वराय नमः शिवाय शिवतराय ओम शिवाय नमः। हरि ओम गणनान्त्वा गणपति गुं हवामहे प्रियनान्त्वा प्रियपति गुं हवामहे निधिनान्त्वा निधिपति गुं हवामहे। ओम नमः ओम लक्ष्मी ओम ब्रह्मणे ओम अग्ने ओम सावित्रे ओम नमः शम्भवाय भवाय नमः शङ्कराय महेश्वराय ओम शिवाय नमः। ओम गणनान्त्वा गणपति गुं हवामहे प्रियनान्त्वा प्रियपति गुं हवामहे। ओम गणपतये नमः। ओम सूर्याय नमः। ओम ब्रह्मणे नमः। ओम विष्णवे नमः। ओम रुद्राय नमः। ओम नन्दिन्यै नमः। ओम वरुणाय नमः। ओम वायवे नमः। ओम मेघाय नमः। ओम देव्यै नमः।
नन्दी, आज कैलाशमा नन्दी किन कराए? कहाँ के भयो? को देवताहरू? यी देवताहरू कस्ता छट्टु रहेछन्। मसँग एक वचन पनि नसोधी मलाई मात्र बाहेक गरी कन्यादान लिएका। म यत्रो कैलाशको अधिपति छु, मेरी पनि त पत्नी छैनन्। अब मलाई कसले कन्यादान देला? अब मलाई कसले कन्यादान देला? कसले कन्यादान देला मलाई? कसले कन्यादान देला?
नारायण नारायण नारायण।
कैलाशपति शिव शंकर भोलेनाथ को जय। चराचर जगत का जगदीश्वर स्वामी महादेव को जय।
नारद, तिमी के भन्न आयो?
हे भगवान, 33 कोटी देवताहरूले दक्ष प्रजापतिका 33 कोटी कन्याहरू विवाह गरी लगे। ध्यान दृष्टि दिनुहोस् प्रभु, ध्यान दृष्टि दिनुहोस्।
हुन्छ नारद, तिमी जाऊ, म दृष्टि ध्यान दिन्छु।
जो आज्ञा प्रभु। नारायण नारायण नारायण।
हो नन्दी, तिमीले कराउनै पर्दैन। मैले दृष्टि ध्यान लगाई हेरे। दक्ष प्रजापतिकी 33 कोटी कन्यामा सबैभन्दा जेठी छोरी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो लागि मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ? यतिखेर म कसलाई पठाउँ? ठिकै छ, म आफै जान्छु।
देवताहरूका साथमा छोरीहरूलाई विदाई गर्न पाउँदा आज मलाई साह्रै हर्ष लागिरहेछ स्वामी। सबैलाई छोरी विदाई गर्न तनिको लाग्छ, तर हामीलाई यस्तो भएन।
हो प्रिय, मलाई पनि त्यस्तै आभास भइरहेको छ। प्रिय, हेर त, त्यो आएको महादेव हो। के भन्न आयो होला त्यो आज?
ए हो त, घरमुनि आइसकेका रहेछन्। केही कुरा होला र त आयो होला, सोध्नुहोस् न।
हे दक्ष प्रजापति, हे दक्ष प्रजापति।
को महादेव? के भन्न आइस आज त? आ माथि आ। आज के भन्न आएको रहेछ त्यो? कहिले यसरी आएको थिएन।
होला नि केही काम।
हे दक्ष प्रजापति, आइपुगे।
हे महादेव, यो रूपमा हात्तीको छाला बेरेर, बाघको छाला ओढेर, खरानीले जिउ रंगाएर के कामले आइस त?
हे दक्ष प्रजापति, तिम्रो घरमा आउनुपर्ने मेरो अरू कुनै पनि खास काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूको उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, उनको लागि म योग्य पनि छु। ती कन्या मलाई कृपा गर।
के भनिस्? हे निर्लज्ज महादेव, मेरी छोरी सतीदेवी सर योग्य त कसरी हुन सक्छस्? त कस्तो छस् थाहा छ? तेरो अनुहार कस्तो छ? जिउभरि खरानी घसेर सर्पको गहना लगाउँछस्, बाघको छाला ओढेर नाङ्गै विष भाङ र धतुरोको तालमा बरबराउँदै मसानमा बास बस्छस्। देख्दै अनुहार नपरेको यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गर्ने आँट कोबाट पाइस्? जा निक्लिहाल, उठ उठ, ल उठ।
ए ए ए यो यसरी किन पाखुरा तानेर घोप्ट्याउँछौ? राम्रै मुखले जा भने त गइहाल्छु।
बडो मेरो छोरी सतीदेवी माग्न आउने हँ?
त्यति विधि अनादर नगरिदिएको भए पनि त हुने, राम्रैसँग जा भनिदिएको भए पनि भइहाल्थ्यो नि।
जान्थ्यो राम्रो मुखले भनेर, देखा छैन ऊ यतातिर फर्कँदै फतफताउँदै गएको।
नदिने भए दिन्न भन्दा हुन्न थियो र? म त्यसै खोज्न जाने त थिइनँ नि त्यसकी छोरी। अब के गर्ने होला, कसो गर्ने होला, कता जाउँ? अब ती कन्या मलाई कसले पारिदेला, कसले पारिदिला ती कन्या? के विष्णुले यसमा मलाई सहयोग गर्न सक्लान्?
पक्का मलाई विष्णुले सहयोग गर्छन्। विष्णुले मलाई यसमा सहयोग गर्छन्।
नमस्कार छ भगवान, नमस्कार छ मेरो। आज्ञा होस् हे महादेव, आज कति कामले म कहाँ पाल्नुभयो, के सेवा गरौँ भगवानको? अनि आज किन मुहार मलिन देख्छु? के पर्यो महादेव त्यस्तो?
हे विष्णु, 33 कोटी देवताहरूले दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरी ल्याएको थाहा पाएर बाँकी रहेकी जेठी छोरी माग्न गएको थिएँ। तर दक्षले मेरो साह्रै ठूलो अनादर गरे।
अनादर गरे दक्षले? अनि भगवान के भन्यो दक्षले तपाईँलाई? आज्ञा होस् महादेव, के भनेर अनादर गरे?
दक्ष प्रजापतिलाई भेट्न भनेर जाँदै थिएँ।
को महादेव? के भन्न आइस आज त? आ माथि आ। आज के भन्न आएको रहेछ त्यो? कहिले यसरी आएको थिएन।
होला नि केही काम।
हे दक्ष प्रजापति, आइपुगे।
हे महादेव, यो रूपमा हात्तीको छाला बेरेर, बाघको छाला ओढेर, खरानीले जिउ रंगाएर के कामले आइस त?
हे दक्ष प्रजापति, तिम्रो घरमा आउनुपर्ने मेरो अरू कुनै पनि खास काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूको उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, उनको लागि म योग्य पनि छु। ती कन्या मलाई कृपा गर।
के भनिस्? हे निर्लज्ज महादेव, मेरी छोरी सतीदेवी सर योग्य त कसरी हुन सक्छस्? त कस्तो छस् थाहा छ? तेरो अनुहार कस्तो छ? जिउभरि खरानी घसेर सर्पको गहना लगाउँछस्, बाघको छाला ओढेर नाङ्गै विष भाङ र धतुरोको तालमा बरबराउँदै मसानमा बास बस्छस्। देख्दै अनुहार नपरेको यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गर्ने आँट कोबाट पाइस?
हे विष्णु, मेरी पत्नी छैनन्, त्यसैले मेरो घर छैन। जसरी हुन्छ ती कन्या मेरो हातमा पारिदिनु पर्यो। म यति दुःख दिउँ भनेर आएको हुँ विष्णु।
हे ईश्वर, हजुरले केही धन्य मान्नु पर्दैन प्रभु। यो काम जसरी भए पनि म पार लगाउला। धन्दा नमान्नुहोस् महादेव, म अहिले नै दक्ष प्रजापति कहाँ जान्छु। बरु म उताबाट नफर्किउन्जेल हजुर यहीँ विराजमान हुनुहोस्। म अहिले नै गरुडमा चढेर गइहाल्छु।
हुन्छ, म तपाईँको प्रतीक्षामा बसि नै रहनेछु। शुभ समाचार लिएर फर्कनुहोस् विष्णु, शुभ समाचार लिएर फर्कनुहोस्।
हे बिरनी, यता हेर त, ऊ त्यो गरुडमा सवार भएको विष्णु होइनन् त? हेर त ऊ।
खै खै, ए हो त रहेछ त, हो हो।
लौ लौ, छिटो आसन तयार गर। पाल्नुहोस् भगवान, पाल्नुहोस्। आज कति कामले मेरो घर पवित्र पारिदिनु भयो प्रभु। विराजोस्, यो आसनमा विराजोस्।
हे दक्ष, हे बिरणी, गातमा कुशल मंगल त छ?
ठिकै छौ प्रभु, भगवानको कृपाले ठिकै छौ। आज्ञा होस् भगवान, मबाट हुन सक्ने के सेवा चढाउँ?
हे दक्ष प्रजापति, आज म तपाईँलाई केही दुःख दिउँ भनेर आइराखेको छु। जीवनमा विभिन्न कुराको आवश्यकता पर्दो रहेछ, खाँचो हुँदो रहेछ। मैले भनेको मान्नुहुन्छ भने भन्छु, नमान्ने भए बिना सिद्धि किन मुख फोरौँ। हे दक्ष प्रजापति, केही चिज माग्नु छ मैले।
हे परमात्मा, हे भगवान विष्णु, यहाँले आज्ञा भएपछि र यहाँले मागेपछि म के कुरा नाइ नास्त्री गरौला र? आज्ञा होस्, मसँग भएसम्मका कुनै पनि कुरा दिन म तयार छु। आज्ञा होस्।
हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्। हे दक्ष प्रजापति, तपाईले कृपा गर्नाले 33 कोटी देवताको घरबार जम्यो। अब सतीदेवी बाँकी छिन्। ती कन्या मलाई कृपा गर्नुभए ठूलो उपकार हुन्थ्यो।
ओहो, म त एकदम धर्म संकटमा परे भगवान। हे विष्णु, मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो। तर के गरौँ, मैले सुरुमै बाचा अरेको छु। हुन्छ, सतीदेवी तपाईँकी भई। ल, सुदिन ठहराई कन्यादान लिन आउनुहोला।
धन्य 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 दक्ष, तपाईँ धन्य हुनुहुन्छ। तपाईँले निगाह गर्नुभयो। हुन्छ हुन्छ, म लग्न ठहराई आउनेछु। हस् त, म बिदा हुन्छु।
हवस्, पाल्नुहोस् भगवान।
नमस्कार छ महादेव, म आइपुगेँ।
हे विष्णु, तपाईँ जानुभएको काम के भयो, कसो भयो?
हे ईश्वर, म गएको काम होला भने जस्तै भयो। तर हे महादेव, यस काममा दक्ष प्रजापतिसँग जाल नगरेमा काम बिग्रिन सक्ने अवस्था देखेकोले मैले मलाई नै भनी मागिआएको छु।
लौ, अब कसो गर्ने त? तपाईको लागि भनी मागेपछि म कसरी प्राप्त गर्न सक्छु? हे विष्णु, यो के अनर्थ हुन लाग्यो? के गर्ने अब?
हे जगदीश्वर, यसमा मैले उपाय सोचिसकेको छु। कन्यादानको समयमा हजुर वृद्ध सन्यासीको रूप धारण गरी पाल्नुहोला र भिक्षा माग्नु। भिक्षा माग्दा मलाई भिक्षा नदी कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप गरौँला, पहिले भिक्षा दिइहाल भन्नु।
अनि त्यसपछि के भन्ने?
त्यस बेला म चाहिँ, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउला, श्राप नगर, यहाँ आइबस भन्छु र तपाईलाई म आफू बसेकै आसनमा बसालुला। त्यसपछि दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिन्छु, हुन्न?
हो, सजिलो तरिका यही हो। हे विष्णु, सजिलो तरिका यही हो। लौ त, अहिले म कैलाश हिँडे, लगनको समयमा म आइपुग्नेछु।
बाट श्री महादेव र श्री विष्णु बीच भएका सुमधुर सहयोगात्मक कुराकानी सुन्न पाउँदा चित्त अत्यन्त प्रफुल्लित भइरहेछ।
ओम नमः शम्भवाय च महेश्वराय च नमः शंकराय च महेश्वराय च ओम शिवाय नमः। ओम गणनाथ गणपति गुं हवामहे प्रियनाथ प्रियपति गुं हवामहे। ओम गणपतये नमः।
हे भिक्षु, तपाई एकैछिन पर्खनुहोस्। अहिले कन्यादानको बेला बित्नै लागेको छ। कन्यादान भएपछि सम्मको लागि धैर्य गरिदिनुहोस्।
यति बेला मलाई साह्रै नै भोक लागिरहेछ। कन्यादान भइसकुन्जेल पर्खने ममा क्षमता छैन। मलाई पहिला भिक्षा दान गर।
एकैछिन भिक्षु, एकैछिन पर्खनुहोस्।
म पर्खन सक्दिनँ विष्णु। मलाई भिक्षा नदी कन्यादान दिए पनि कन्यादान लिए पनि म श्राप दिनेछु।
हे भिक्षु, मेरो लग्न बित्न लागेको छ। कन्यादान हुनासाथ तपाईलाई भिक्षा दिउला। अहिले आउनुहोस्, म बसेको ठाउँमा आएर बस्नुहोस्। शान्त हुनुहोस् भिक्षु, आउनुहोस्, बस्नुहोस्। यहीँ बस्नु, मसँगै बस्नु।
ओम सूर्याय नमः।
तिथि विष्णु तथा वारा नक्षत्रं विष्णुमेव च योगस्य करणं विष्णु सर्वं विष्णुमयं जगत्। दुलैका आमाले सुनको कमण्डलुले जलधारा दिनुहोस्। हरिओम तत्सत् हरिओम तत्सत् हरिओम तत्सत्। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णु राज्ञः प्रवर्तमानिस सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे भविष्यत मन्वन्तरे अष्टाविंशतमे युगे। दुलैका बाबुले कन्याको हात समातेर वरको हातमा सुम्पिदिनुहोस्। तेन तुभ्यमहं सम्प्रददे।
ओहो, यो के बित्न पर्यो? मैले त छोरीको हात विष्णुको हातमा सुम्पेको, यो हात कसरी भिक्षुको हातमा पर्यो? विष्णु, यो तिमीले के छल गर्यौ?
छोरी, तेरो कर्मै यस्तो रहेछ।
किन यस्तो जाल रच्यौ? विष्णु, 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 किन तिमी सुनेको नसुने गरी हिँडेको? विष्णु! कपटी विष्णु, छली विष्णु, के को बदलायो, के को बदलायो?
हे पिता, हे माता,
छोरी, अब रोएर फाइदा नै के भयो र? नरौ छोरी, नरौ। त्यो कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, नरौ।
भो छोरी, भो छोरी, अब रोएर के फाइदा? के गर्छौ छोरी? तिम्रो कर्म यस्तै लेखेको रहेछ। यही भिक्षुकको जौती तिमीले खाएकी रहेछौ। नरौ छोरी, नरौ।
भो छोरी, पीर नगर, हामी छौ, तिमीलाई हामी पालौला। अहिले यसैसँग जाऊ, पछि हामी छौ छोरी, धन्दा नमान।
बहिनीहरू सबले देवता स्वामी पाए, मेरो चाहिँ कर्म कस्तो रहेछ? म कस्ती अभागी रहेछु।
भो छोरी, बिलौना नगर, नरौ नरौ।
तिमीलाई जान मन छैन भने केही छैन छोरी, यही बस्न पनि सक्छौ, यही बस्न पनि सक्छौ छोरी, त्यस्तो दुःख नमान।
तैपनि कन्यादान भएकी छोरी लोकाकीर्तिको लागि भए पनि एक फेरा यसैसित जाऊ, अनि छिट्टै फर्क छोरी, छिट्टै फर्क।
होइन माता, होइन पिता, मेरो कर्ममा यस्तै लेखिएको रहेछ। दैवले यस्तै छुराएर ल्याए। अब रोएर के गरौँ, कराएर के गरौँ? जे भए पनि भयो। जस्तै भए पनि आफ्ना बाबा महतारीले कन्यादानमा जसको हातमा पारिदिनु भयो उनै मेरा पति हुन्। मैले उनैसँग जीवन बिताउनु पर्छ।
हे स्त्री, अब यहाँ धेरै बस्नु पनि ठिक हुन्न। छोरीको जातले माइत बसेर साध्य हुन्न। हिँड, अब आफ्ना घर जाउँ। बाबा महतारीसँग बिदा माग।
हुन्छ स्वामी। हे पिता, हे माता, अब बिदा पाए म जाने थिएँ।
हुन्छ, हुन्छ छोरी, जाऊ जाऊ जाऊ।
आफ्नो जिउको राम्रो सम्भार गर। सन्चो बिसन्चोको खबर पठाउन नबिर्स छोरी, हामीलाई नबिर्स। आउँदै गरे छोरी, आउँदै गरे।
हुन्छ बाबा, हुन्छ माता, बिदा बिदा भए।
जाऊ बिरे, अब यो शून्य बनेको घरभित्र जाऊ। हामीले के गरेका थियौँ र विष्णुले यस्तो कपट गर्नु परेको थियो।
सुन्दरी, कहिले आँगनको छेउ नकाटेकी, बाबु आमाको हातमा फुल जस्ती भएर पुगेकी तिमीलाई परिश्रम पर्यो होला। प्रिय, अलि सुस्तारी हिँड।
हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला। बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम पर्न जाला, सुस्तरी हिँड्नुहोस्।
ठिकै छ प्रिय, म त हिँडिरहेकै त हुँ नि, हिँड्न सक्छु।
स्वामीको वृद्ध अवस्था छ, तैपनि फटाफट हिँड्नुभएको छ। म यस्तै युवती छु, केही गरी कसैले दुःख त दिँदैन।
प्रिय, हाम्रो घर यही हो। हेर त, त्यहाँभित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ। मलाई धेरै थकाइ लागेको छ, एकछिन सुत्छु।
स्वामी, हजुरलाई पनि त भोकले सताएको होला, केही खानुपर्छ।
मलाई भोक लागेको छैन प्रिय। अब यहाँ यही भेष भाङ धतुरो छ, यति खाएर पुग्छ। जाऊ, तिमी भित्र केही खाऊ, तिमी भित्रै जाऊ।
धिक्कार रहेछ आफ्ना बाबा महतारीको त्यस्तो सुरको घरमा बसेकी मलाई आज देवले यस्तो घरको चौतारीमा पारिदियो। मेरो कर्मले यस्तै पारिदियो। के गरौँ, जस्तो पर्यो त्यस्तै नभ्याउने सुखै पाइँदो रहेनछ। खोइ खोइ, यहाँ त केही रहेनछ। आफू त भोकै बसुली, स्वामी जागा भएपछि के खुवाउने होला? निद्रा परेको छ, उठाउ कि नउठाउ? स्वामी जागा हुनुहोस्, जागा हुनुहोस् स्वामी।
को तिमी? प्रिय, तिमीले केही खायो कि खाएनौ?
खाएँ स्वामी।
तिमी कति सोची छौ, त्यहाँ के थियो र खानु? अब कतिन्जेल छक्क्याउनु? छक्क्याउँदा छक्क्याउँदै भोकै पर्छ तिमी। हे प्रिय, यतिन्जेल तिमी छक्केकी थियौ। यो घर हाम्रो होइन। यो घरको भित्ता च्यात अनि भित्र गएर हेर, त्यहाँ हाम्रो घर छ।
हे स्वामी, भएको घर नासी नभएको कहाँ हेर्न जाउँ?
त्यसो होइन प्रिय, पख, म आफै च्यात्छु। ल हेर, यो हो हाम्रो घर।
सुवर्णले बनाएको घर। आहा, मणि माणिक्य जरिएको रत्न जडाउ भएको। आहा, मेरो बाबाको घरभन्दा कति सुन्दर घर।
प्रिय, तिमीले मलाई चिनेकी थिएनौ। हेर त, ऊ त्यहाँ चोकको बीचमा गाईको गोबरले मण्डलाकार पारेर लिप।
हस् स्वामी, गाईको गोबरले मण्डलाकार पारेर लिपे स्वामी।
हे प्रिय, अब म तिमीले लिपेको मण्डलाकारमा बसे। लौ हेर, मै हुँ शिव, मै हुँ महादेव। म तिमीलाई मेरो विशम्बर मूर्तिको दर्शन दिन्छु। लौ हेर प्रिय, मेरो साक्षात रूप, मै हुँ सम्पूर्ण ब्रह्माण्ड।
हे जगदीश्वर, हे प्रभु, म कति धन्य रहेछु। प्रभु, मैले महादेव स्वामी पाएँ। हे प्रभु, म परिक्रमा गर्छु प्रभु।
सहस्राक्षः सहस्रपात् स भूमिगुः सर्वतस्पृत्वा व्यतिष्ठदशान्।
प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 5। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी।
हे कुमार, भगवान श्री महादेवका विषयमा यति कुरा सुन्न पाउँदा मेरो कान पवित्र भयो कुमार।
हे अगस्त्य मुनि, दक्ष प्रजापतिका 33 कोटी कन्याहरूलाई 33 कोटी देवताले विवाह गरेको कुरा पनि भने। सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा पनि कहिसके। अब के सुन्नको इच्छा छ भन अगस्त्य मुनि।
हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म पार्नुभयो? ती सब सुन्ने साह्रै ठूलो इच्छा छ। आज्ञा भए यी कानहरू पवित्र हुने थिए।
हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्यक्षलाई मार्नुभयो तब सारा दैत्यहरू साह्रै दुखी भएर पीर मान्न लागे। अनि दैत्यका राजा मय आफ्ना साथी तारकाक्ष र विद्युत प्रभका साथमा अघोरको तपस्या गर्न लाग्यो। यसरी तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भई भन्न लाग्नुभयो,
हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूले साह्रै दुःख कष्ट सहेर तपस्या गर्यौ। तिमीहरूका तपस्यादेखि म ज्यादै खुसी भएँ। अब तिमीहरूका मनमा जे इच्छा छ त्यो वर माग दैत्य हो, म दिन्छु।
हे ब्रह्माजी, तपाई हामीहरूदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवदत्तो अथवा कसैले मार्न नसक्ने वरदान दिनुहोस् प्रभु। हाम्रो बल पराक्रम पनि ठूलो होस्। फेरि विमान समान जुन म सुन्दर तीनवटा सहर बनाउनेछु, त्यसमा कुनै पनि मानिसहरू जान नसकुन् प्रभु। कसै गरे पनि हाम्रो मृत्यु नहोस् प्रभु। हामी ठूला बलवान पराक्रमी हौं। हामीलाई यस्तो वरदान दिनुहोस् प्रभु।
हे दानव श्रेष्ठ, त्यस्तो अवदत्तो अर्थात् कसैले मार्न नसक्ने वर म कसरी दिउँ? जन्मेपछि एक पटक त मर्नै पर्छ। यदि सबैले कहिले नमर्ने इच्छा गरे भने यसरी नै तपस्या गरेर कहिले नमर्ने वर मागे भने मैले गरेको सृष्टिको महत्व नै के रहने भयो? सुन्दैछौ हैन?
सुन्दैछौ, आज्ञा होस् प्रभु।
त्यसैले हे श्रेष्ठ दानव हो, कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान।
त्यसो हो भने हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्। मृत्युको हकमा भने ती मैले बनाएका तिनैवटा सहर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पूरा होला तब ती तीन पुर आधा निमेष भर मात्र एकै ठाउँमा जोडिउन्। त्यस आधा निमेष भित्रमा एक बाणले ती तीन पुरलाई जो नाश गर्न सक्दछ त्यही वीर हामीलाई मार्न समर्थ होस् प्रभु।
हे दानव हो, तथास्तु, जस्तो भन्यौ त्यस्तै होस्।
सृष्टिकर्ता ब्रह्माको जय, सृष्टिकर्ता ब्रह्माको जय, सृष्टिकर्ता ब्रह्माको जय, सृष्टिकर्ता ब्रह्माको जय।
गर्न थाले।
हे ब्रह्मा, हे जगतका सृष्टिकर्ता, तपाई यतिखेर ध्यानमग्न हुनुहुन्छ। आफ्नो नयन पटल खोल्नुहोस् देव, खोल्नुहोस्।
को? विष्णु? हे परमात्मा, हे भगवान, आज्ञा होस्, सम्पूर्ण देवताहरू इन्द्रादि लिएर म कहाँ के कामले पाल्नुभयो?
हे ब्रह्मा, अति अनाचार, अति दुर्व्यवहार, अति दुष्कर्मी भएको कारण जब मैले हिरण्याक्षलाई मारे, त्यसपछि मय दानवले तपाईको तपस्या गरेर ठूलो वरदान पायो। तपाईको वरदानको शक्ति प्रयोग गरेर यी देवताहरूलाई साह्रै दुःख दिन थाल्यो प्रभु। यी देवताहरूमा ती दैत्यलाई मार्ने शक्ति दिनु पर्यो प्रभु।
हामीलाई ती दैत्यहरूलाई मार्ने शक्ति दिनुहोस् प्रभु।
हे देवताहरू हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिनीहरूको नाश गर्न तपाईहरू सक्नुहुन्न। यदि तिनीहरू मेरो वरदानको प्रभावले त्यस्ता अत्याचारी बनेका भए नारायण आदि हामी सबै श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति हुन्। उनै महादेव हामीहरूका शत्रु दैत्यको नाश गर्न सक्छन्। जाऊ।
हुन्छ प्रभु, जाऊ, अहिले जाऊ।
धरणीपतिं भुजगलोकपतिं च सतीपतिं प्रणतभक्तजनार्तिहरं परं भजत रे मनुजा गिरिजापतिम्।
हे त्रिलोकेश्वर, हे पिनाकधारिन, हे चन्द्रमौले, हे पिनाकपाणे, तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ।
हे देवताहरू हो, म प्रसन्न भएँ। के वर माग्छौ माग। मबाट नपाइएला भन्ने केही छैन। म सब कुरा दिन्छु। लोकमा मबाट नपाइने केही कुरा छैन। माग, निश्चिन्त भएर माग।
हे प्रभु, ब्रह्माजीका वरदानले उम्लेका मय आदि दैत्यहरूले हाम्रा अप्सराहरू बलजफ्ती लुटे प्रभु।
ओ प्रभु, बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटेर भताभुङ्ग पारे प्रभु, भताभुङ्ग पारे।
प्रभु, देवताहरूलाई त्राही त्राही पारे। तिनीहरूलाई मार्ने तागत ब्रह्मा विष्णुमा समेत छैन प्रभु। अब कसो गर्ने प्रभु?
हे देवता हो, त्यसो हो भने तपाईहरूले मेरो 11 अंश धारण गर्नुहोस् र रुद्र तेजोमय रूप भई ती दानवहरूलाई नष्ट गर्नुहोस् न त।
हे भगवान, हामी त हजुरको तेजको 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ प्रभु।
महेश्वर, तेज धारण गर्नु त के कुरा, त्यो तेज सहन गर्न पनि हाम्रो सामर्थ्य छैन प्रभु, छैन। दिव्य 10,000 वर्ष बितेपछि मात्र तिनीहरूले बनाएका 3वटा पुरको आधा निवेशसम्म भेट हुनेछ।
प्रभु, त्यही आधा निवेशभित्र जसले एकै बाणले त्यो भस्म गर्न सक्छ, त्यसैबाट मात्र तिनीहरूको मरण हुन्छ प्रभु, तिनीहरूको मरण हुन्छ।
त्यो सामर्थ्य हामीमा छैन प्रभु, त्यसकारण तिनीहरूलाई हजुरले नै नाश गर्नुहोस् प्रभु।
त्यसो हो भने हे देवता हो, त्यो त्रिपुर निकै दुर्भेद्य छ। त्यसकारण हुन त मेरो लागि सब समान छन्, को नजिकको, को टाढाको, को मानव, को देवता, को दानव। तैपनि तपाईहरूको अनुरोधलाई म टार्न सक्दिन। हुन्छ, म आफै एउटै बाणले ती तिनै पुर भस्म गरिदिनेछु।
भगवान शंकरको जय, भगवान शंकरको जय, भगवान शंकरको जय।
तर हे देवताहरू हो, त्यो काम रथमा बसेर गर्नुपर्नेछ। मै जस्ता बलवान दैत्यहरूले रक्षा गरिएको त्यो त्रिपुरसित लड्ने बेलामा मेरो बल थामी नसक्नुहुनेछ। त्यो बल थाम्न जस्तो पाए त्यस्तो रथले सक्दैन। त्यसकारण तपाईहरू हिमालय पर्वत जस्तै बलियो रथ तयार पार्नुहोस्।
जो आज्ञा प्रभु।
भगवान शंकरको भगवान शंकरको भगवान शंकरको
जय, जय, जय।
हे कुमार, त्यसपछि त्यो रथ कसरी बन्यो? त्यस्तो अभेद्य त्रिपुर नाश गर्ने धनु कस्तो होला? त्यस्तो धनुबाट वेगवान गतिमा जाने बाण कस्तो होला? त्यस्तो रथ हाँक्ने सारथी को बने होला? वृत्तान्त आज्ञा होस् कुमार।
हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार पारे। रथको दायाँ पाङ्रो सूर्य भए, बायाँतर्फको पाङ्रो चन्द्रमा भए। 16 कला, 27 नक्षत्र, 6 ऋतु रथका गहना बने। त्यो रथको गजुर आकाश बनाइयो। पाङ्रो अडाउने दण्ड मन्दर पर्वतको बनाइयो। अस्ताचल र उदयाचल पर्वतहरू पाङ्राको चुकुल बने। चार समुद्र रथका चार कुण्डलिका बने। गंगा लगायत सबै तीर्थहरू रंग बिरंगका गहना र कपडाले ढाँटिएर स्त्री रूप भएर हातमा चमर लिएर रथमा बसे। रथको सारथी ब्रह्मा भए। ब्रह्म स्वरूप ओमकार कोर्रा बने। विन्ध्याचल पर्वत छाता बने। सुमेरु पर्वत धनु बने। शेषनाग धनुषको ताँदो बने। सरस्वती रथको घण्टा भइन्। साक्षात नारायण भगवान विष्णु अग्नि बाणको टुप्पो बने। चार वेद रथका चार घोडा बने। सम्पूर्ण तारागण घोडाहरूका गहना बने। यसरी रथ तयार भएपछि भगवान शंकर पृथ्वी र आकाशलाई कम्पाउँदै त्यस रथमा चढ्नुभयो। त्यसपछि शिवका नन्दी, शंकुकर्ण, गणेश्वर लगायत तरह तरहका शस्त्र चलाउन जानेका योद्धाहरूले शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेवमाथि पुष्प वर्षा गर्न लागे।
नारायण नारायण नारायण।
हे नारद, आज यो मय दानव कहाँ के कामले आयो?
के इच्छा लिए आयो भन।
हे मयदानव, तिमीहरूका अत्याचार खप्न नसकेर महादेवको आराधना गर्न गएका देवताहरूदेखि प्रसन्न भएका महादेव तिमीहरूलाई मार्न भनी आउन लागेका छन्। के उपाय गर्छु? नत्र तिमीहरूको सत्यानाश हुनेछ। होस गर।
के भन्यो? महादेव आफै आउन लागेको रे?
हो मयदानव, महादेव आफै। नारायण नारायण।
तारकाक्ष, विधुन्माली, बाला, बाणासुर, सुन्यौ सुन्यौ तिमीहरूले? हाम्रो नाश गर्नका लागि महादेव आफै आउँदैछन्। देवताहरूको तपस्यादेखि खुसी भएर हामीहरूलाई मार्न महादेव आफै आउँदैछन्।